वीणां करे मधुमतीं मधुरस्वरां ताम् आधाय नागरशिरोमणिभावलीलां गायन्त्यहो दिनमपार मिवाश्रुवर्षैः तां राधिका चरणरेणुमनो स्मरामि। स्तन्यं पिबन्तं जननी मुखाम्बुजं विलोक्य मन्दस्मितमोज्ज्वलाङ्गं स्पृशन्तमन्यस्तनमङ्गुलिभिर्वन्दे यशोदाङ्कगतं मुकुन्दम्। सबैले पछि पछि भन्नेछौँ, कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णं वन्दे जगद्गुरुं। भगवानका भक्तहरूको प्रसंग चलिरहेको छ। जिह्वानवक्ति भगवद्गुणनामधेयं चेतश्च न स्मरति तच्चरणारविन्दं कृष्णाय नो नमति यच्छिरये कदापि तानानयध्वमसतो कृतविष्णुकृत्यान्। अब भगवानको मंगलमय नाममा कति शक्ति छ भन्ने प्रसंग, अजामिलको प्रसंग यहाँ आएको छ। जीवनभर दुष्कर्म गरेका ब्राह्मण शरीर पाएर पनि दुष्कर्ममा, दुराचारमा, पापकर्ममा आफ्नो जीवन व्यतीत गरेका अजामिललाई आफ्नो सन्तानको नाम ऋषिहरूको प्रेरणाले नारायण राखेछन् र पुत्रको बहानाले, छोराको बहानाले सधैँ बोलाइरहँदा रहेछन्, हे नारायण तिमी यता आऊ। वृद्ध भइसकेका थिए, बुढेसकालमा जन्मेको छोरो अब ज्यादै स्नेहले गर्दा अब धेरै समयसम्म हेर्न, छोरो भन्न, प्रेम र स्नेह गर्न पनि पाइन्न भनेर स्नेहले बोलाइरहँदा रहेछन्, हे नारायण तिमी यता आऊ, हे नारायण मेरो छेउमा बस, म तिम्रो पिता हुँ भनेर बोलाइरहँदा रहेछन्। अब कालको गति अन्तिम समय आएछ। अब त्यो छोरासँगको, पुत्रसँगको सम्बन्ध र स्नेह छुट्टिने भयो। तैपनि भित्रको पुत्रको स्नेहले नारायणलाई नै स्मरण गरे र नारायण हे नारायण यता आऊ भनेर अन्तिम समयमा बोलाएछन्। तर त्यो यता आऊ भन्ने शब्दले, नारायणाय भन्ने शब्दले अलि अर्कै यसको सन्देश, यसको प्रभाव, भगवानको नामको प्रभाव, अलि शब्द त शब्द हो, भगवानकै नाम हो। पुत्रलाई त बहाना बनाएको हो, नाम त भगवानकै त हो, होइन? तर कस्तो प्रभाव पारेछ। प्राण जाने अन्तिम समय थियो, उनी मृत्युशैयामा सुतिरहेका थिए। अन्तिम समयमा भगवानको नारायणको नाम आयो भनेर अब देवताका दूतहरू, भगवान नारायणका दूतहरू, भक्तले पुकारा गरिरहेको छ चर्को स्वरले भनेर आउनुभयो। अब जीवनभर दुष्कर्म गरेको हुनाले यमका दूतहरू पनि आए। अन्तिममा फैसला भयो कि भगवान नारायणलाई नै यिनले पुकारा गरेका हुन्, छोरालाई त बहाना मात्रै बनाएका हुन्। विष्णुका दूतहरूले आफ्नो लोकमा लिएर जाने, उद्धार गर्ने र आइन्दा भगवानको नाम जप गर्नेलाई अथवा भगवानको नाम जानी नजानिकन हिँड्दा उठ्दा बस्दा खाँदा उच्चारण गर्नेको कल्याण हुन्छ भन्ने सन्दर्भ प्रसङ्ग अजामिलबाट देखियो। र उनले अन्तिम समयमा उनलाई पश्चाताप पनि भयो, मैले जीवनभर पाप कर्म गरेँ, हेर लाज नभएको म भन्छन् आफूलाई, हेर म लाज नभएको म, क्वचाहम कितवः पापो ब्रह्मग्नो निरपत्रपः, कहाँको म जस्तो छली कपटी पापी लाज नभएको म निरपत्रपः क्वच नारायणेत्ते तद भगवन् नाम मङ्गलम। म जस्तालाई पनि जीवनभर पापकर्म र दुष्कर्म गर्नेका लागि पनि भगवानको यत्रो दया हुँदो रहेछ। अन्तिममा मैले देख्दा नदेख्दै सुन्दर भगवानका स्वरूपमा देखिएका ती भगवानका दूतहरूले यमराजका ती दूतहरूलाई परास्त गरेर ममाथि यत्रो कृपा गरे भनेर उनलाई ज्यादै वैराग्य आयो। वैराग्य आएर एक यसो केवल मैले त छोराको बहाना बनाएर नाम लिँदा मात्रै त यस्तो भयो भने म भगवानको ध्यान र तपस्यामा लीन भएँ भने के होला, भगवत प्राप्तिमा अब लाग्छु, म प्रयास गर्छु जे होस् भनेर हरिद्वारमा गएर परमात्माको आराधना गरेर अनि त्यसपछि अजामिलले आफ्नो जीवनलाई परमात्मामा अर्पण गर्नुभयो। र अजामिलको भगवान नामको प्रसङ्ग, नाम्नोस्ति यावतिर शक्ति पाप निर्हरणे हरणेर हरेहे तावत कर्तुम न सक्नोति पातकम पातकी जनः। भगवानको नाममा यति धेरै शक्ति छ कि जीवनभर पाप मात्रै गर्यो अनि त्यसपछि श्रद्धा र प्रेमले झुक्किएर होस् नजानिकन होस् नाम स्मरण गर्यो भने त्यसले एकपटक जो नाम छ, जो नाम उच्चारण गर्दछ, जीवनभरको त्यो पाप दुराचार पापकर्म एकपटक उच्चारण गरेको नामले ध्वस्त पार्छ, समाप्त पार्छ। तावत कर्तुम न सक्नोति पातकम पातकी जनः। एउटा पातकी व्यक्तिले पाप मात्रै गर्यो भने कति गर्न सक्छ र, त्यसको थुप्रो लगाउने हो भने। तर त्यो नाममा यस्तो धेरै शक्ति छ, भगवानको यस्तो स्वरूप र चैतन्य भरिएको छ कि जतिसुकै पातकीको थुप्रो भए पनि, राशि भए पनि त्यो एकैपटक खरानी बनाउन सक्छ। नाममा यस्तो महत्त्व छ। नारायण। हामीले अब अलि अजामिलले त प्राण जाने बेलामा घिटी घिटी हुँदै छोरालाई बहाना बनाएर बोलाए। हामीलाई त कहीँ केही कसैको बहाना बनाउनु पनि छैन, प्राण छुट्न लागेर छटपटी पनि भएको छैन। अब एकपटक आनन्दसँग नारायण भनौँ त। अब भक्तहरू दुःखमा, आपत्तिमा अथवा दैत्यकुलमा जस्तो भए पनि, दैत्यकुलमा भएर भक्ति गर्न हुन्न भन्ने पनि रहन्छ, दैत्य योनिमा असुर भएर गर्न हुन्छ भन्ने पनि रहन्छ। वृत्रासुरले युद्ध मैदानमा भगवानको सम्पूर्ण विराट रूपलाई दर्शन गर्दै इन्द्र र वृत्रासुरको युद्ध भइरहेको थियो। कस्तो प्रेमसँग आँखाबाट आँसु बगाउँदै, हे इन्द्र, धेरै फुर्ती नगर, मैले त प्रभुको परमात्माको प्रेम पाइसकेको छु भनेर युद्ध मैदानमै युद्धमै भगवानको दर्शन गर्दै मिठो भक्ति भागवतमा आएको छ। अहं हरेर तव पादैकमूलो दासानुदासो भवितास्मि भूयः। जसरी अजात पक्षा इव मातरम खगाहा, जसरी रुखमा गुण लगाएर बसेका साना साना बचेराहरू, चराका चल्ला भनौँ न, आफ्नी आमा चारा खोज्न कुन देश टाढा टाढा देशमा कता कता पुग्छिन्, कतिखेर आउँछिन् भनेर मुख चुच्चो ठडाएर प्रतीक्षा गरेर बसिरहेका हुन्छन्। मेरो मन पनि हजुरको दर्शनका लागि त्यस्तै आतुर भइरहेको छ भन्छन् युद्धमा। पूर्वजन्ममा चित्रकेतुको प्रसङ्ग र अन्तिममा असुर योनिमा जाने सापलाई स्वीकार गर्दै यिनी वृत्रासुर बनेर आएका रहेछन्। अब असुर हुँदा त भक्ति भइरहेको छ भने अब असुर कुलमा जन्मदैमा के फरक पर्छ र? असुर कुलमा जन्मेर पनि भगवानको भक्ति हुन सक्छ भन्ने प्रह्लादको प्रसङ्ग भागवतमा आयो। भक्तवत्सल भगवानको, महाभागवत प्रह्लादजीको। अब भागवतमा बताइयो अब प्रह्लादको स्वभाव नोद्विग्न चित्त, भगवानको भक्तिको प्रतापले गर्भदेखि नै ऋषिहरूले भगवानको कथा सुनाइरहनु भएको थियो प्रह्लादको आमालाई। प्रह्लादजी गर्भमै हुनुहुन्थ्यो, त्यसको असर बच्चामा आयो। हाम्रो गर्भ विज्ञान कति गहिरो छ हेरौँ त। गर्भको अथवा बच्चा कस्तो हुने भन्ने कुरा धेरै कुरा चाहिँ आमामा भर पर्छ। आमा सुरक्षित हुनुभयो, आमा संरक्षित हुनुभयो, आमा संस्कारित हुनुभयो, आमाको राम्रो आचरण, राम्रो खानपान, राम्रो विचार भयो भने त्यो पिण्डमा, गर्भभित्रको पिण्डमा त्यसको गहिरो असर हुन्छ। आमाको आहार विहार, सुरक्षा सबै चिज कस्तो हुन्छ भन्नेमा भर पर्छ। गर्भमै रहेका प्रह्लाद सबै कुराबाट शिक्षा, दीक्षा, संस्कार, भगवानको ओज तेज प्रभावबाट पुष्ट हुनुहुन्थ्यो। त्यही भएर जन्मने बित्तिकै कस्तो भगवत प्रेम भाव आएछ। हुन त 5 वर्षको बच्चा हो, तर नोद्विग्न चित्तो व्यसनेषु निष्प्रियः, कस्तो निष्प्रिय भाव। श्रुतेषु दृष्टेषु गुणेषु वस्तु दृग दान्तेन्द्रिय प्राण शरीरधि सदा प्रशान्त कामो रहिता सुरोसुरः। जस्तो सुकै व्यसनेषु न उद्विग्न चित्तः, जस्तो सुकै दुःख आए तापनि, कष्ट आए तापनि आफ्नो धैर्यतालाई कहिल्यै नगुमाइकन बस्ने, सधैँ प्रशान्त कामः, मनमा कुनै पनि इच्छा पैदा नभएकाले केही पनि इच्छा छैन, म त भगवानको काखमा बसिरहेको छु भन्ने भावनाले बसिरहनुहुन्थ्यो। एकासनमा बस्नुभयो भने बसेको बसै गर्ने, मग्न भएर, ध्यानमग्न, ध्यानस्थ भएर। अब कहिले कहिले भित्रबाट प्रेम उम्लिएर आउँदो रहेछ, ओहो म त भगवान हुनुहुन्छ र यसरी बस्न पाएको छु, बाँच्न पाएको छु, खेल्न पाएको छु, उहाँको काखमा सुरक्षित अनुभव गरिरहेको छु। कहिले कहिले नाच्न थाल्नु हुँदो रहेछ उठेर, नदती क्वचिदुत्कण्ठो। कहिले कहिले प्रसन्न हुने, उन्मत्त हुने, खुसी हुने, कहिले स्तब्ध भएर बस्ने, कहिले लामो गरी हे हरि भनेर कराउने, चिच्याउने। भक्ति शास्त्रमा भक्तिका आचार्यहरूले जति पनि भक्तका लक्षणहरू बताउनु भएको छ त्यो सबै प्रह्लादमा घटाउन मिल्छ। कहिले कहिले सहन नसकेर विरहले, विह्वलताले विह्वल हुँदै जमिनमा छटपटिनुहुन्थ्यो। अब बढ्दै गइसकेपछि हिरण्यकश्यपुले गुरुकुलमा पढाउनु पर्यो भन्ने सोच्नुभयो। नारद आदिबाट पहिल्यै गर्भमै त्यो गुरुकुलको शिक्षा, ज्ञान, संस्कार पाइसक्नु भएको थियो। त्यसले केही पनि प्रभाव पारेन। गुरुकुलमा त जानुभयो, गुरुहरूले पनि पढाउनु भयो। गुरुहरूले भन्नुभयो, बाबु काट्न पर्छ, मार्न पर्छ, अरूलाई दुःख दिन पर्छ, सियोले घोच्न पर्छ, के के भने अब के के भालाले रोप्न पर्छ, के के सिकाए अब त्यहाँ है। तर प्रह्लादलाई त्यसले केही पनि असर पारेन, क्षमा गर्नुहुन्थ्यो। भित्रभित्र गुरुहरूको सद्बुद्धि आओस् भन्नुहुन्थ्यो। कस्तो रमाइलो, प्रह्लादका कारणले गुरुहरूलाई सद्बुद्धि आउने भयो। अब सद्बुद्धि आओस् भनेर प्रार्थना गर्नुहुन्थ्यो, भगवान यी सबैको बुद्धि सुधार दिनुहोस् न, सबैले हाम्रो बुद्धि ठिक छ भन्छन्, हाम्रो व्यवहारमा पनि त्यही हो, म ठिक छु, मेरो बुद्धि ठिक छ, म ठिक ठाउँमा छु भन्ने होइन। बुद्धि बिग्रिएको छ त कसैले पनि भन्दैन, सबै मेरो बुद्धि ठिक छ भन्छौँ, हामी सधैँ छौँ भन्छौँ। तर भक्तको दृष्टिमा, ज्ञानीहरूको दृष्टिमा बुद्धि ठिक छ कि छैन भनेर मापन गऱ्यौँ, नाप्यौँ भने थाहा हुन्छ। सबैको बुद्धि सुध्रियोस् भनेर प्रार्थना गर्नुहुन्थ्यो। अब यति शिष्ट पुत्र, अब देख्न त दैत्य भए पनि आफ्नो पुत्र हो, हेर्न मन त लाग्छ होइन। जतिसुकै बाहिर हिंसा गरे पनि घरमा हिंसा गर्न सक्दैन नि मान्छे। बाहिर मारेर हिंसा गरेर मान्छे मार्दै हिँड्ने मान्छे पनि घरमा आएर छोराछोरीका अगाडि भुतुक्क हुनुपर्छ कि पर्दैन? कतै न कतै त केही न केही दया प्रेम त हुन्छ नै। हेर्ने इच्छा भयो, लिन पठाए, आए, काखमा पनि लिएछन्, ल आऊ बाबु काखमा आऊ भने। त्यसपछि के के पढ्यौ त तिमीले गुरुकुलमा, राम्रा राम्रा कुरा के के सुन्यौ, सिक्यौ, सुनाऊ। पिताजी पिताजी के कुरा गर्नु र, यस्तो मस्ती हुँदो रहेछ भगवानको ध्यान, भगवान हरिको चिन्तन, ओहो भनेर अब प्रह्लादको आफ्नो स्वभावले आएको, गुरुहरूले यो सिकाएर वो सिकाए भन्नभन्दा पनि आफ्नो स्वभावले आएको, आफ्नो निरन्तर त्यसैमा बसिरहने त्यो अभ्यासले आएको कुरा। त्यसपछि कुरो त फरक पर्यो। अब मेरो स्वभाव जस्तै छोरो बनोस् भन्ने अपेक्षा पनि हुन्छ, मेरो स्वभाव जस्तै मेरो अनुकूलको बनोस्, मेरो संस्कारमा हिँडोस् भन्ने हुन्छ। अब दैत्य असुरले पनि त्यही इच्छा गरेका थिए, तर त्यस्तो भएन, अलि फरक संस्कार फरक प्रवृत्तिका भएपछि अनि त्यसपछि अब अलि झोक चल्न थाल्यो। अब हिरण्यकश्यपुलाई त्यसको बुद्धि के भएछ, कसले बिगार्यो, कहाँ के हुँदैछ, अब अलि प्रह्लादप्रति अब अलि कुदृष्टि बढ्दै बढ्दै गयो। अब गुरुहरूले कहीँ यस्तै शिक्षा पो दिलाए कि भनेर गुरुहरूलाई सम्झाउने काम पनि सबै गरे। गरिसकेपछि अब यसलाई अर्थशास्त्रका कुरा, राजनीतिका कुरा, अरू अरू कुरा सिकाउँदै जाऊ, दण्डनीति सबै कुराहरू सिकाउँदै जाऊ भने गुरुहरूले सिकाउँदै गए। अब प्रह्लादले सुन्न छोडेको पनि होइन, बसेर मग्न भएर सुनेको हो। कुरा यस्ता आइसकेपछि अब फेरि केही समयपछि पिताले फेरि अब त सुध्रिए कि, अब सुधार्न खोज्दैछन् कसले, हिरण्यकश्यपुले बिग्रिए भने। परिवारमा कोही भक्त भयो भने, कोही साधक भयो, साधु भयो, ज्ञानी भयो भने मान्छेलाई बिग्रिएको जस्तो लाग्छ। यो त बिग्रिन थाल्यो नि, अब त साधुहरू कहाँ जान थाल्यो, ज्ञानीहरूको सङ्गत गर्न थाल्यो। फेरि बोलायो, अब सुध्रिए कि भनेर बोलाएको। अब भन न त पाठ सुनाऊ, के के सिकाउनु भयो गुरुहरूले भनेर सुनाएको। श्रवणम कीर्तनम विष्णु हो स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। कस्तो भावसँग सम्पूर्ण भक्तिको परम्परा, भक्तिको श्रृङ्खला आफ्ना अनुभवले बताउनु भयो। श्रवणम कीर्तनम विष्णु हो, भगवानको गुणानुवाद सुन्न पाउनु र सुनेर गदगद हुन पाउनु, सुनेर गदगद हुनु, मनको कामना, मनको राग द्वेष ईर्ष्या मोह डाह सबै चिजलाई शान्त निर्मल गराउन पाउनु। श्रवणमा आनन्द छँदैछ। फेरि श्रवण भयो, अब श्रवण भएपछि सुनेको कुरा नै कीर्तन हुन्छ।
भित्र जे संस्कार छ त्यही कीर्तन गर्ने त हो नि, होइन र? जे खाएको छ भ्याउ त्यसैको आउँछ भन्छन् नि, त्यस्तै हो। भित्र जे संस्कार छ, जे खाएको छ त्यही निस्कन्छ। सत्सङ्गी छ, ज्ञानी छ भने ज्ञानका कुरा निकाल्छ, सत्सङ्गका, भगवत भक्तिका कुरा निकाल्छ। अब पुरै राजनीतिको संस्कार ठसमस्स गइरहेको छ भने जहाँ गए पनि त्यही कुरा निकाल्छ। जस्तो छ भित्र पठाएको छ त्यस्तै बाहिर निस्कने हो। अब कीर्तन गर्छ, श्रवणम कीर्तनम विष्णु हो स्मरणम पादसेवनम। अब स्मरण हुन्छ, स्मृति जागृत हुँदा स्मरण हुन्छ, जे भित्र पुगेको छ त्यही स्मरण हुन्छ। पाउ सेवा हुन्छ, कर्म गरे पनि त्यस्तै गर्छ, सेवामय कर्म गर्छ। अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम, जताततै पूज्य भावले हेर्छ। पूजा भनेको केवल सीमित ठाउँमा पूजा होइन, पूज्य भावले सबैतिर हेर्नु अर्चना हो, वन्दना हो, पूजा हो। सबै हरिका विग्रह हुन्, परमात्माका विग्रह हुन्, मूर्ति हुन् भनेर गरिएको पूजा चाहिँ सफल पूजा हो। यो पूजाले के सिकाउन खोजिरहेको छ हामीलाई भन्दा, यहाँको मूर्ति जुन मूर्त रूपमा, जुन मूर्तिको पूजा गरिरहेका छौँ विग्रहको, यसै गरी सम्पूर्ण संसार नै मूर्त रूपमा प्रकट भइरहेको छ। मूर्तम च मूर्तम च उपनिषदमा आउँछ, मूर्त र अमूर्तको प्रसङ्ग। सबैतिर परमात्मा देख्नु पर्छ, देख्नुपर्छ, त्यस्तो देख्नुपर्छ पिताजी। अर्चनम वन्दनम दास्यम, देखेपछि के हुन्छ? वन्दना गर्न मन लाग्छ, सबैतिर परमात्माको रूप रहेछ। सख्यमात्म निवेदनम, अनि अन्तिममा आफूलाई परमात्मामा अर्पण गर्न मन लाग्छ, भगवानको बन्न मन लाग्छ। अब यो सुनेपछि गुरुले नसिकाएको कुरो गुरुलाई बोलाएर सोधे, हामीले त सिकाएका होइनौँ भनेछन् गुरुहरूले। त कहाँबाट निकाल्छ, कहाँबाट निकाल्छ यस्ता कुरा, कहाँबाट सिकेस् त तैँले यस्ता कुरा, गुरुले पनि सिकाएका रहन्छन् भनेर सोधेको। पिताजी, संसारमा मान्छेहरू गरिरहेका कुरा, भोगिरहेका कुरा, पुनः पुनश्चर्वित बारम्बार चबाइरहेका कुरा, बारम्बार भोगिरहेका कुरा मात्रै गरिरहन्छन्, तर वास्तवमा गर्नुपर्ने कुरा त, जानुपर्ने त भगवानकै शरणमा हो, चिन्तन गर्नुपर्ने त उहाँकै चिन्तन हो भनेर फेरि अब यति भनिसकेपछि हिरण्यकश्यपुलाई ज्यादै रिस उठ्यो। गुरुहरू सतर्क गराएर अनि त्यसपछि प्रह्लादलाई पनि गाली गर्दै अब सुध्रन पर्छ भन्दै गुरुकुलमा पठाए। एक दिन गुरु नभएको बेलामा बच्चाहरूलाई सबैलाई राख्नु भएछ, हेर यी असुर दैत्य बालकहरू बिचरा कलिला छन्, यिनलाई संस्कार सिकाउन पाए, ज्ञान दिन पाए, अलमल परेर बसिरहेका छन्। के शिक्षा लिएका छन्, के शिक्षा लिएका छन्, जीवनका लागि चाहिने शिक्षा, गर्नुपर्ने शिक्षा गरेकै छैन, केवल पेट पाल्नका लागि र भुँडी भर्नका लागि मात्रै शिक्षाको पछाडि दौडिरहेका छन्। शिक्षा के का लागि भइरहेको छ भन्दा कमाउनका लागि मात्रै, जीवनका लागि, आफ्ना लागि, आनन्दका लागि, सन्तोषका लागि शिक्षा भएको छैन। आज हाम्रो शिक्षा पनि त्यस्तै छ। सुखी, सन्तोषी, सन्तुष्टि, आनन्द, प्रेम र सद्भावको शिक्षा भन्दा पनि दौडिने र भगाउने र कमाउनेको मात्रै शिक्षा भएको छ। जीवन त्यतिले मात्रै त चल्दैन। अब राखेर उनीहरूलाई शिक्षा दिन थाल्नु भएछ, हेर बाबु हो, कौमार आचरेत प्राज्ञ धर्मान भागवतानिह। हेर बाबु, भगवानको भक्ति गर्ने त सानैदेखि हो, तिमीहरूलाई त्यहाँ के के सिकाएर हेर, तिमीहरूको कलिलो मस्तिष्कमा के के भरिदिए भनेर सम्झाउन थाल्नुभयो। तिनीहरू त प्रह्लादको त्यो आकर्षणले मुग्ध भएर हेरिरहे। हेर यो जीवन छोटो छ, भगवानको भक्ति गर्दै गइसकेपछि ए मेरो जस्तै अनुहार हुन्छ भन्न थाल्नुभयो। मेरो जस्तै अनुहार हुन्छ, मेरो जस्तै आँखा हुन्छ, मेरो जस्तै खुसी हुन्छ। हेर त समय खाँदा खाँदै, पिउँदा पिउँदै, उठ्दा उठ्दै, सुत्दा सुत्दै गइरहेको छ भनेर सारा सिकाउनु भयो। ल कीर्तन गर। अब कीर्तन गरेर नाचौँ, आज गुरु पनि हुनुहुन्न, कति भाला हान्ने र सारा दुनियाँ गर्ने पढ्ने हो, आज कीर्तन गरौँ, भगवानको नाम सङ्कीर्तन गरौँ भनेर अनि त्यसपछि कीर्तन जगाउनु हो।
ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। व्यासजीले सुखदेवजीलाई यही ज्ञान सिकाए, व्यासजीले सुखदेवजीलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। कृष्णजीले अर्जुनलाई यही ज्ञान सिकाए, कृष्णजीले अर्जुनलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। रामले सबरीलाई यही ज्ञान सिकाए, रामले सबरीलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, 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 वासुदेवाय। वासुदेव भगवान।
कीर्तनले यस्तो शक्ति, यस्तो वातावरण तयार गर्यो कि जो कीर्तनभित्र प्रवेश गर्थ्यो बाहिर निस्कँदैन थियो। सबै आए, गुरुहरू आउनुभएको, कीर्तनमा प्रवेश गर्नुभयो, कीर्तनको झड्काले छोयो, नाच्न थाल्नुभयो। भए जति सबै कीर्तनमा झुम्मिन थाले। अब सेवा शुश्रूषा यसो त्यसो गर्ने कोही पनि छैन हिरण्यकश्यपुलाई। कहाँ गए सबै भनेर खोज्नु गएको त कीर्तनमा मस्ती भएर झुमिराखेका। अब ऊ चाहिँ अलि डरै थिए हिरण्यकश्यपु र उनलाई चाहिँ तैपनि अभिमानले गर्दा रोके। उनलाई नि केही न झड्का त लगाएको थियो कीर्तनको प्रभावले। र यो सबै देखिसकेपछि श्लोक रायः कलत्रं पशवः सुतादयो गृहामही कुञ्जरकोशभूतयः सर्वेर्थ कामाक्षण भङ्गुरा ईशव कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चलाः। कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चलाः। यी सम्पूर्ण रायः सम्पत्ति कलत्रम पशवः पशुहरू तादय सन्तान घर ऐश्वर्य परिवार सबै चिजले कति समयका लागि हामीलाई सुखी गराउँछन् र प्रिय गराउँछन् र यिनीहरू सबै मर्त्य छन्। कुर्वन्ति मर्त्यस्य कियत् प्रियं चलाः। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या। हेरौँ त कति कति समयसम्म यिनीहरूले सुखी गराउँछन् र हामी सुख खोजिरहन्छौँ, फलानुले दिन्छ कि उसले दिन्छ कि उसबाट मिल्छ कि। अब अन्तिममा हिरण्यकशिपुले प्रह्लादलाई अनेक कष्ट दिने विचार गरे। केही गर्दा पनि नमानिसकेपछि अब यसलाई हात्तीले किचाउँ भन्ने सोचे। मत्त हात्तीले आएर कलिलो 5 वर्षको बालकलाई किचाउन खोजेको भगवत भक्तिको प्रतापले अब हात्तीभित्र पनि त केही त छ नि, शरीर मात्रै हात्ती होइन नि त, हो र? शरीर मात्रै हात्ती हो र? भित्र केही छ नि त। भित्रको त्यो शक्ति, भित्रको त्यो हात्तीभित्रको हरि र प्रह्लादको जागृत हरि, जागृत हरिले के गरे? प्रह्लादभित्रको जागृत हरिले, हरिको गुणले, प्रभावले हात्तीको स्वभाव नै फरक स्वभाव भयो। हात्ती त प्रेमसँग हेर्न थाल्यो प्रह्लादलाई, तेजिलो छ, कसरी टेकौँ, कसरी कुचौँ, भगवत भक्तलाई टेक्दा के होला पो भन्न थाल्यो हात्तीले। मानेन। हात्तीलाई खुट्टै खुट्टामा कुटे, टेक भने, आदेश दिए, हात्ती मान्दैन। प्रभाव अब भएन, सर्प डसाउन पर्छ। तर के गर्ने? सर्प डसाएर सर्पको विषको प्रभाव केही परेको, तर अभ्यास गर्ने हो भने सकिन्छ भने यस्तो अमर निर्विष गराउने चिज छ यहाँ। श्रद्धा र निष्ठा हुने हो भने शरीरमा आगो निर्माण गर्छ भगवानको नामले। कुनै पनि वस्तुले, कुनै पनि दोषले केही गर्न सक्दैन। निष्ठा जाग्छ र निरन्तर निष्ठा, नाम जप, रौँ रौँ जाग्ने गरी निष्ठाले जप भयो, स्मरण भयो भने अर्कै कुरा छ। थोरै थोरै लाग्दा त हामी अर्कै बलिया हुन्छौँ, अर्कै हँसिला हुन्छौँ, रसिला हुन्छौँ, खुसी हुन्छौँ। पुरै लागेर डुबेकाहरू कस्ता हुलान्, तिनीहरूको चेहरा, आँखा, शरीर, ऊर्जा, ओरा कस्तो हुनु हो। अब भएन, भिरबाट खसालौँ, सर्पबाट पनि मस्दैन, फाल्देऊ माथिबाट भनेर भिरबाट खसाउन लागेको, आँखा बन्द गरेर हात जोड्दै प्रह्लाद भिरबाट खस्दै गर्दा हे हरि भनेर भनेको कति सहज छ, भयभीत होइन। प्रह्लादले त आफूलाई छोडिदिइसक्नु भएको थियो। गाह्रो पऱ्यो पृथ्वी मातालाई, एउटा बच्चो भगवत भक्त लडिरहेको छ, त्यहाँ पनि बेगल्ली कम हुँदै गएर पृथ्वीमा आमाको काखमा सुते जस्तो पो भएछ प्रह्लादजीलाई। त अब गर्ने के, अब पोलौँ यसलाई डराउँ भनेर पोलौँ भनेर आगामा राखे। यो होलिका मर्दिनन्, यिनलाई लगेर भित्र राखौँ भनेको। होलिका डढेर पुतपुताएर त्यो पुरै हड्डी पड्किन थाल्यो। प्रह्लाद त मुसु मुसु हाँसिराख्नु भएको छ। राम नाम जपताम कुतो भयम। हेरौँ त पिताजी, हेर्नुहोस् त, तपाईँकी होलिका त डढी खरानी भइसकी, मलाई त रामको प्रतापले, नामको प्रतापले केही पनि डर पनि छैन, केही पनि छैन। पश्यतात मम गात्र सन्निधौ पावकोपि सलिलायते धुना। आगो पनि के भएछ, पानी जस्तो शीतल भएछ। अब अन्तिममा केही रिस नआएर अब म आफै मार्छु भनेर खड्ग लिएर लग्यो। अब तेरो ईश्वरले तँलाई बचाओस् भनेर भवनको भित्र लगेर, खम्बाभित्र लगेर तँलाई म बलि दिन्छु अब भनेर, तेरो ईश्वर छ भने अब बचाओस् यहाँ भनेर मार्न खोजेका। अन्तिममा भक्तप्रह्लाद, आफ्नो प्रेमी भक्त, प्यारो भक्त, वचनलाई सिद्ध गर्नका लागि, सत्यम आफ्नो वचनलाई सत्य गर्नका लागि भगवानले भक्त बोलिसक्यो नि त, यहाँ प्रकट हुनुहुन्छ भनिसक्यो उसले एकपटक, सिद्ध गर्नका लागि अब बोलिसक्यो उसले भित्रबाट निर्भीक भएर, त्यसलाई सिद्ध गर्नका लागि अब यी बाबुले मार्न खोजेर के भयो त? भगवान त खम्बालाई नै बाबा बाउ बनाएर प्रकट हुनुभयो। नृसिंह अवतार भगवानको जय होस्। भगवानले अब नृसिंह आधा मनुष्यको आधा पशुको शरीर लिएर प्रकट हुनुभयो। त्यसपछि भगवान त्यहाँबाट हिरण्यकश्यपुलाई भगवानले काखमा राखेर आन्द्रा निकालेर आन्द्राको माला लगाएर, त्यति गर्दा पनि अब भगवानको त्यो नृसिंह अवतार शान्तै भएन। अब के गर्ने? अरू पुराणहरूमा त आउँछ शिवजीले आफ्नो अनेक रूपहरू लिएर गएर अनि नृसिंह भगवानको त्यो स्वभावलाई स्वरूपलाई शान्त गरेको प्रसङ्ग आउँछ, शरभावतार लिएर। अनि अन्तिममा ब्रह्माजी सबै देवताहरू डराए, लक्ष्मीलाई भने अब तपाईँ जानुहोस् न त यसो सम्झाउनु, हामी त सक्दैनौँ भगवान्लाई सम्हाल्न भनेर भनिसकेपछि लक्ष्मीले पनि भन्नुभयो यस्तो त अहिलेसम्म देखेकी थिइनँ, यस्तो मेकअप गरेर आउनुभएको छ कि डरलाग्दो छ। यस्तो भगवान्ले शिरमा हात राखिदिनु भयो अनि त्यसपछि प्रेम गर्नुभयो भने यस्तो क्रोधको बेलामा त भयो म एक गाँस बने भने के गर्ने भनेर लक्ष्मी टाढा टाढा हुनुभयो। अन्तिममा सबै देवताहरू गएर भने बाबु तिम्रै कारणले गर्दा भगवान आउनुभएको हो, तिम्रै रक्षाका लागि आउनुभएको हो, जाऊ न त। हेरौँ त भगवानको त्यो असह्य कसैले पनि शमन गर्न नसकेको तेजलाई भक्त प्रह्लाद नजिकै गएर, जसरी परिवारमा कोही रिसाए मातापिता झगडा भयो भने सानो बच्चो देखेपछि सबै ठिक हुन्छ, त्यसलाई हेरेपछि पुग्छ, कहाँ जान्छ कहाँ जान्छ। अनि भक्त प्रह्लाद गएर घुँडा टेकेर हात जोडेर करुणाले भगवान्लाई हेरेपछि, हेर्ने बित्तिकै भक्त प्रह्लादले करुणाले हेर्ने बित्तिकै भगवानको त्यो दन्दैय त्यो ज्वाला तेज प्रभाव सबै शान्त भयो। शान्त भइसकेपछि भगवानले प्रह्लादको शिरमा हात राखेर आफ्नो काखमा राखेर जिब्रोले प्रह्लादलाई चाट्न थाल्नुभयो। म ढिला आएँ क्षमा गर भन्न थाल्नुभयो। अनि प्रह्लादले आफ्नो प्रशंसा, भाग्यको प्रशंसा गर्दै भगवानसँग स्तुति गर्नुहुन्छ। प्रस्तोस्म्यहं कृपण वत्सल दुस्सहोग्रम संसार चक्र कदनात् ग्रसतां प्रणीतः। हे भगवान, हेर्नुहोस् त कत्रो सौभाग्य, आज हजुर आउनु, मेरो वचनलाई सत्य पार्नु, शिरमा हात राख्नु। मलाई त यस्तो लाग्छ भगवान राम्रो कुलमा आएर अनि भगवान खुसी हुनुहुन्छ जस्तो पनि लाग्दैन। जुन कुल भए पनि भक्ति छ भने हजुर प्रसन्न हुनुहुन्छ, धन भएर, रूप भएर, बल भएर, बुद्धिबाट पनि हजुर खुसी हुनुहुन्न। अनि तिमीलाई डर लागेन बाबु, यस्तो आन्द्राको माला लगाएको धारा सारा एकदम गरेर गरेको तिमीलाई कति डर लाग्यो? मलाई त कति डर लागेको छैन, मलाई डर लागेको छ केदेखि भने भगवान त्रस्तोस्म्यहं कृपणवत्सल दुस्सहोग्र संसार चक्र कदनात् ग्रसतां प्रणीतः। यो संसारले बारम्बार ग्रास बनाइरहेको छ, खाइरहेको छ, टोकिरहेको छ, जन्म जन्मान्तर अनेक जन्ममा म फ्याँकिरहेको छु। हजुरले मलाई कहिले बोलाउनुहुन्छ आफ्नो चरणमा, आफ्नो पासमा? अनन्त जन्म जन्ममा म फ्याँकिरहेको छु संसारमा, जन्म मृत्युको प्रवाहमा, मलाई कहिले बोलाउनुहुन्छ? कस्तो मिठो सुन्दर स्तुति गर्नुभयो। त्यसपछि भगवानले वर माग भन्नुभयो। अब के वर माग्ने? हजुर यहाँ आइसक्नु भएको छ, मैले हेर्न पाएको छु, मेरै लागि भनेर नृसिंह अवतार लिनुभएको छ, अब मैले के वर मागौँ? वरै दिनै इच्छा छ हजुरलाई, त्यस्तो उम्लेर आएको छ भित्रबाट, नदिइकन हुँदैन भन्ने लाग्छ भने मेरो मनमा केही माग्ने भाव नै नआओस्, काम नै नआओस्, यो चाहिन्छ त्यो चाहिन्छ यो भए हुन्थ्यो भन्ने त्यो आउने कामनालाई नै निमोठेर कता कता पठाइदिनुहोस्, हजुरतिरै फर्काइदिनुहोस्। भक्त प्रह्लाद निष्काम अकाम सर्वकाम पूर्णकाम भन्नुभयो।
भगवानको कृपा र भक्तको महिमा।